여러분 सोवानेगाम्निदा। र विशेष गरी आजको भिडियोमा रहेर चाहिँ धेरैजना साथीहरूले चाहिँ यो जुन टपिक चेन्ज भयो र टपिक चेन्ज भए लगत्तै अब इक्जाम चाहिँ हुन त हुन्छ हैन, तर इक्जाम चाहिँ कस्तो तरिकाले हुन्छ अथवा कुन किताबबाट चाहिँ क्वेसनहरू आउँछन् होला भन्ने कुरामा चाहिँ धेरैजनाको क्वेसन रहेको पनि थियो। र फाइनली यसको बारेमा आज चाहिँ हामी क्लियर हुनेवाला छौँ। जस्तै अहिले चाहिँ यो टपिक चेन्ज भइरहेको छ र कुरा गर्ने हो भने टपिक चेन्ज भए लगत्तै अब हामी चाहिँ दोधारमा थियौँ कि पुरानो बुकबाट पनि क्वेसन आउन सक्छ है भन्ने चाहिँ एउटा हामीले बुझ्नुपर्ने कुरा पनि थियो भने अर्कोतर्फ भनेको अब यो नयाँबाट पनि आउँछ है भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्थ्यौँ, पुरानोबाट पनि आउन सक्छ भन्ने चाहिँ हामीले सम्भावना राखेका थियौँ। तर अब यो न्युजले भने चाहिँ हामीलाई अलिकति क्लियर बनाइदिएको छ। र फाइनली यहाँनिर चाहिँ अब हजुरलाई ढिला नगरिकन मैले चाहिँ भिडियो स्टार्ट गर्दा चाहिँ फर्स्ट अफ अल चाहिँ यहाँ के भनेको छ भन्दा जस्ट हामीले चाहिँ यो 2025 मा जुन इपिएस टपिक चेन्ज भयो र यो चेन्ज भइसकेपछि यो चाहिँ जुन अहिले चेन्ज भएको किताब छ र चेन्ज भएको किताब अनुसार नै क्वेसनहरू चाहिँ आउने भनेर चाहिँ भनिएको छ। र यो चाहिँ जुन अगस्तको 1 तारिकबाट है, अगस्तको 1 तारिकबाट चाहिँ स्टार्ट हुने र त्यो पछि जति पनि क्वेसनहरू काटिन्छ त्यो चाहिँ नयाँ किताब अनुसार चाहिँ क्वेसन आउँछन् भनेर चाहिँ त्यसरी कोरियाले जानकारी गराएको छ है त। यहाँनिर चाहिँ विशेष गरी अब यो कोरियनमा चाहिँ सबै कुरा जानकारी गराइसकेको छ र मेन चाहिँ हजुरले यहाँ आफै पनि पढ्न सक्नुहुन्छ र आफै पनि बुझ्न सक्नुहुन्छ। हजुरले चाहिँ अब यहाँ सिधै भनेको छ कि 2025 को 8 महिना 1 गतेबाट चाहिँ सुरु हुन्छ भनेर चाहिँ भनेको छ। जुन चाहिँ अहिले जुन टपिक वाइज चेन्ज भयो हैन, त्यो चेन्ज भएको किताब अनुसार चाहिँ यहाँबाट क्वेसन आउनेछन् भनेर चाहिँ यसरी चाहिँ यहाँ जानकारी गराइसकेको छ। र यो चाहिँ एचआरडी कोरियाले नोटिस दिइसकेपछि मात्र मैले चाहिँ यो अपडेट गरेको है त। सो आजको भिडियोमा रहेर विशेष गरी मैले चाहिँ भन्न चाहन्थेँ कि हामी जति पनि साथीहरू छौँ नयाँ चाहिँ हामीले टपिक पढेर बसिरहेका छौँ र कतिपय पढ्दै पनि छौँ र त्यो भइसकेपछि हामीलाई चाहिँ कन्फ्युज हुन्थ्यो कि पुरानोबाट क्वेसनहरू आउने हो कि कतै नयाँबाट नआउने हो कि भन्ने पनि हामीले सोचिरहेको हुन्थ्यो। किनकि धेरैजना साथीहरू चाहिँ अब अहिले नयाँ कोर्सहरू पढ्ने धेरैजना हुनुहुन्छ, पहिलाको कोर्सहरू नपढेको पनि हुनुहुन्छ हैन, र कोर्स चेन्ज भइसकेपछि पढ्नेको सङ्ख्या पनि धेरै छ। र आजबाट चाहिँ त्यो कुरा क्लियर भएको छ कि जस्ट हामीले चाहिँ जब यो नयाँ किताब अहिले आयो त्यही किताब अनुसार चाहिँ क्वेसन काटिनेछ र त्यही अनुसार चाहिँ क्वेसन आउनेछन् र हामीले चाहिँ त्यही अनुसार पढ्दाखेरि बेटर हुने भयो है। पहिलाको किताब चाहिँ हजुरले पढ्नु पर्दैन भन्ने कुरा चाहिँ यहाँ चाहिँ क्लियरिफाई भएको छ। ओके, सो आजको भिडियोमा विशेष गरी हजुरलाई चाहिँ मैले यिनै कुरा जानकारी गराउन चाहन्थेँ। आशा छ भिडियो पक्कै पनि हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तपाईँलाई यस्तै टाइपको एकदम इन्फर्मेटिभ लेटेस्ट अपडेटहरू सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई चाहिँ केही गर्नु पर्दैन, जस्ट सब्सक्राइब गरेर त्यसको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न सक्नुहुन्छ र प्रत्येक दिन नयाँ नयाँ कुराहरू अपडेट भइरहेको हुन्छ, हजुरले च्यानल चाहिँ भिजिट गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। हजुरले यो भिडियो हेरिसकेपछि कुनै क्वेसनहरू छ भने कमेन्टमा भन्न सक्नुहुनेछ भन्दै फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै, सो हजुरलाई चाहिँ यो लेटेस्ट अपडेट चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै अहिलेको लागि टाटा।